आउने व्यक्तिहरूलाई पनि निगरानी राख्नुहोस्। आउनुहोस्, आउनुहोस्, तल आउनुहोस्।
नमस्ते, म भरत विक्रम शाह। अहिले हामी गोदावरी नगरपालिका वडा नम्बर 2 अत्तरिया बजारमा छौँ, जुन चाहिँ सुदूरपश्चिमकै ढोका र सुदूरपश्चिमकै सबैभन्दा ठुलो बस पार्क हो। नेपाल प्रहरी लगायतको विभिन्न सङ्घ संस्थाहरू र यो रिहेबिलिटेसन सेन्टरहरूले एउटा कार्यक्रम राख्नुभएको छ। देख्न सक्नुहुन्छ सामुदायिक प्रहरी साझेदारी कार्यक्रम शान्तिपूर्ण सुरक्षित समाजका लागि होइन, लागु औषध दुर्व्यसनी विरुद्धको जनचेतनामूलक घरदैलो कार्यक्रम। र म यो कार्यक्रमको शुभकामना दिँदै यस कार्यक्रममा र यस्ता कार्यक्रमहरूमा चाहिँ हामी युवाहरू, हामी समाजमा भएका सम्पूर्णले चाहिँ हातेमालो गर्नुपर्छ र भोलिको आउने युवाहरूलाई सुरक्षित राख्नको लागि र यो समाजलाई शान्ति र अलिकति राम्रो पोजिटिभ भाइब्समा एउटा बनाउनको लागि हामी सबैको हातेमालो हुनुपर्छ। किनभने अहिले घर घरमा, हर घरमा, हर स्कुलमा, हरेक गल्लीमा दुर्व्यसनीहरूको बिगबिगी छ। एकदमै समाजमा भएका युवाहरू ध्वस्त भइसकेको अवस्थामा यस्तो कार्यक्रमहरूलाई चाहिँ हामीले एकदमै सपोर्ट गरेर हाम्रो तवरबाट एकदमै सहयोग गरेर सबैलाई हातेमालो गर्दै आफ्नो समाजमा भएका र आफ्नो ठाउँमा भएका सम्पूर्ण मान्छेहरूलाई आफ्नो तवरबाट सम्झाउनुपर्छ र यो बारेमा जनचेतना दिनुपर्छ भन्ने यस उद्देश्यमा म नेपाल प्रहरी र यहाँ अत्तरिया लगायतका यो विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्णलाई शुभकामना।
जय नेपाल, नमस्कार। हामी इलाका प्रहरी कार्यालय मालाखेती अत्तरियाबाट हाम्रो टिम, म प्रहरी नायब उपरीक्षक लगायत हाम्रो टिम, हाम्रो गोदावरी नगरपालिका, गोदावरी होटल व्यवसायी सङ्घ, यहाँ गोदावरीको विभिन्न उद्योग वाणिज्य सङ्घ, विभिन्न क्लबहरू, स्थानीय जनप्रतिनिधि, वडा नम्बर 2 का स्थानीय जनप्रतिनिधि लगायत सरकला र विशेष गरी उग्रतारा सुधार केन्द्र, हामी सहकार्यमा उग्रतारा सुधार केन्द्र मिलेर यस क्षेत्र अत्तरियाको र गोदावरी नगरपालिकाको 1 नम्बर र 2 नम्बर वडा, आज 2 नम्बर वडामा लागु औषध दुर्व्यसनी सम्बन्धी हामीले विभिन्न पहिला पनि कार्यक्रम गर्दै आइरहेका छौँ। स्कुलहरूमा, गाउँटोलमा, विभिन्न क्लबहरूमा गर्दै आए तापनि अब घर घरै जाने, घर घरै गएर जनताहरूलाई सूचित गर्ने को उद्देश्यको लागि घर दैलो कार्यक्रम, लागु पदार्थ दुर्व्यसनी विरुद्धको जनचेतनामूलक घर दैलो कार्यक्रम हामीले आजदेखि सञ्चालन गर्न गइरहेका छौँ। यो निरन्तर अब एक हप्तासम्म चल्छ। हाम्रो आवश्यकता अनुसार समय अनुकूल मिलाएर हामीले बिहान बेलुका हामी यसरी घर दैलोमा प्रत्येक घर घरै गएर विशेष गरी अभिभावकहरूले आफ्नो छोराछोरीलाई निगरानीमा राख्नु पर्यो, केयर गर्नु पर्यो, टाइम दिनु पर्यो। त्यसको उद्देश्यको लागि र सम्बन्ध सबैभन्दा जिम्मेवार पनि अभिभावकै रहेछ। पहिलो पाठशाला अभिभावकै भएको कारणले अभिभावकहरूले नै यो विषयमा एकदमै आफ्नो छोराछोरीलाई केयर गर्ने, टाइम दिने, कसरी उनीहरूसँग समय बिताउने होइन, बाहिर जाँदाखेरि र घरमा आउँदाखेरिका कुराहरू अभिभावकले हेर्नु पर्यो, कस्तो के चिज खाएर आउँछ होइन, कस्तो बानी व्यवहार भइरहेछ उसको, कस्तो अवस्थामा छ भन्ने कुराहरू सबै कुराहरू चाहिँ संरक्षक अथवा अभिभावकमै जिम्मेवारी हुने भएको कारणले अब यसरी हामीले स्कुलमा टोल टोलमा गएर त भन्यौँ, अब चाहिँ हामी घर घरै जान्छौँ। यसको लागि नगरपालिका, हाम्रो गोदावरी होटल व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, स्थानीय प्रतिनिधि, वडा नम्बर 2 प्रत्येक वडाको सहकार्य छ र नगरपालिकाले पनि हामीलाई 10,000 प्रति हामीले पर्चा पम्पलेटको लागि छपादेखि लिएर हरेक कार्यमा नगरपालिकाको सहकार्य छ, अपनत्व छ। त्यसै गरी उग्रतारा सुधार केन्द्रले पनि हरेक पाइला पाइलामा यस विषयमा चाहिँ सहकार्य गर्दै आइराख्नु भएको छ। उहाँहरूले यसमा कुलतमा फँसेकाहरूलाई काउन्सिलिङ गरेर फेरि पहिलाकै अवस्थामा ल्याउने कामहरू, अत्यन्तै महत्त्वपूर्ण कामहरू गर्दै आइराख्नु भएको छ। हाम्रो विमल भट्ट सर हुनुहुन्छ यसको संयोजक।
म उग्रतारा सुधार केन्द्रको कार्यक्रम संयोजक। विगत लामो समयदेखि लागु औषध कुलतमा फस्नुभएको दुर्व्यसनी साथीहरूलाई उपचार दिएर समाजमा पुनर्स्थापित गर्ने कामहरू गर्दै आइरहेको छौँ है। अनि यो अत्यन्तै आवश्यक थियो हाम्रो समाजको लागि है। जनचेतनामूलक कार्यक्रमहरू, यस्ता विभिन्न लागु औषध सम्बन्धी कार्यक्रमहरू हामीले गरेछौँ भने समाजमा र अहिलेका टिनेजरहरूलाई एकदमै इफेक्टिभल हुन जान्छ जस्तो लाग्छ मलाई यो प्रोग्रामले। किनभने यो जनचेतनाकै कमीको कारणले गर्दा, देखासिखीको कारणले गर्दा, साथीभाइ सङ्गतको कारणले गर्दा है नराम्रो बाटोतिर गइरहेको युवा साथीहरू देख्नमा आउँछ। र पछिल्लो समयमा लागु औषध दुर्व्यसनमा फँसेका कैयौँ युवाहरू हिजो अस्ति मात्रै सरसँग कुरा भइरहँदा 200 जनाभन्दा बढीको सङ्ख्या चाहिँ हामीले यहाँ चाहिँ कुलतमा फसेको ड्रग युजरहरूलाई भेटायौँ सर भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। जहाँसम्म मलाई लाग्छ यो कार्यक्रम त्यो युवाहरूको लागि एकदमै सन्देशमूलक बन्नेछ कि ड्रग या कुनै पनि नसा चाहिँ प्रयोग गर्दा चाहिँ आफ्नो शारीरिक, मानसिक, आध्यात्मिक कुराहरू हामीले गुमाउन पुग्छौँ। त्यति मात्रै नभएर समाजमा एउटा अपहेलितको पात्र भएर बाँच्नुपर्छ भन्ने एउटा यो शिक्षा चाहिँ जान पुग्छ जस्तो लाग्छ मलाई है। धन्यवाद।
तिर उग्रतारा पुरुष तथा महिला सुधार केन्द्रको साझेदारीमा जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, सराहनीय छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसले एउटा महत्त्वपूर्ण चाहिँ सफलता हासिल गर्नेछ भन्ने आशा पनि लिएको छु। विसङ्गति, विकृति, विसङ्गतका कारणले गर्दाखेरि विकृतिमा जुन गइरहेका हाम्रा युवा बालबालिकाहरू छ, अहिले उनीहरू गरिबीको कारणले गर्दाखेरि, बेरोजगारको कारणले गर्दाखेरि, खुल्ला सिमानाका कारणले गर्दाखेरि विभिन्न ठाउँमा बालबालिकाहरू यो कुलतमा फसिरहेको देखिरहेको पाइन्छ। अहिले भर्खरै पनि एकजना यहीँ बजारमा मृत अवस्थामा फेला परेको एउटा व्यक्ति भेटियो। लाग्छ मलाई त्यो यो विकृतिले नै यो कुलतमा नै गएको कारणले गर्दाखेरि त्यो घटना घटेको हुनसक्छ भन्ने मलाई लागेको छ र पुनः यहाँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमले एउटा सफलता हासिल प्राप्त गर्न सकोस् भन्ने शुभकामनाका साथ म यहीँ टुङ्गिन्छु। धन्यवाद।
विशेष धन्यवाद त म इलाका प्रहरी कार्यालय र उग्रतारा पुरुष तथा महिला सुधार केन्द्रलाई दिन चाहन्छु। र यहाँ धेरै पहिला बोल्ने हाम्रो वक्ताहरूले भन्नुभयो र मलाई के लाग्छ भने एउटा हामीहरूको मात्र नभइकन भूमिका आज यो कार्यक्रममा चाहिँ यो जति पनि गोदावरी नगरपालिकामा स्कुलहरू छ नि, उहाँहरूले पनि उहाँहरू स्कुलको परिवार, स्कुलको टिचर, प्रिन्सिपल र गार्जेनहरूलाई पनि हुनुपर्छ कि जस्तो लाग्छ। किनभने धेरै त हाम्रो जस्तै आज वडा नम्बर 2 मा भेला छ भने वडा नम्बर 2 को अवस्था कस्तो छ र यहाँ कस्तो छ भन्ने कुराहरू, हाम्रो यहाँको छोराछोरी कस्तो छ भन्ने धेरै कुरा त हामी वडावासीलाई र हाम्रो टोलवासीलाई पनि थाहा छ। त्यसले गर्दाखेरि चाहिँ एउटा अहिलेको उसमा के छ भने यो होटल व्यवसायले बिगार्यो, होटलले बिगार्यो, अरेक कुराहरू भन्ने धेरै कुराहरू आउँछ नि। योभन्दा पनि मेरो बच्चा कहाँ गइरहेछ, मेरो बच्चा स्कुल गइरहेछ कि छैन, आज मेरो बच्चा कहाँ गयो भन्ने स्कुललाई पनि जानकारी र तपाईँको बच्चा स्कुलमा आएन भने स्कुलले पनि घरको गार्जेनलाई जानकारी दिनुपर्छ जस्तो लाग्छ। यो बढी जस्तो चाहिँ बिगबिगी भएको र बढी जस्तो हाम्रो बालबच्चाहरू बिग्रिरहेको चाहिँ हामीले केयर नगरेर जस्तो लाग्छ मलाई। किनभने त हामी गार्जेनले मेरो बच्चा कहाँ छ, स्कुल गएको छ, स्कुलकोबाट पनि केही जानकारी हुन्न तपाईँको बच्चा आएन भन्ने कुराहरू। त्यसले गर्दाखेरि चाहिँ बढी जस्तो चाहिँ हामीले ऊ चाहिँ हाम्रो गार्जेन र स्कुलबाट चाहिँ टिचरबाट, त्यसले गर्दा उहाँहरूलाई पनि भेला गराएर अलि यो कार्यक्रम अझै सफलता हुन्थ्यो कि, अझै यो कार्यक्रम अलिकति अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
PFA sports क्लबको संस्थापक अध्यक्ष सन्तोष भट्ट। आजको मितिमा जुन यो हाम्रो इलाका प्रहरी कार्यालय गोदावरी नगरपालिका वार्ड नम्बर 2 का जनप्रतिनिधिहरू अनि होटल व्यवसाय सङ्घ, निर्माण यहाँको उद्योग व्यवसाय सङ्घ, स्थानीय क्लबहरू, विद्यार्थी सङ्गठनहरू लगायत सम्पूर्ण जो चाहिँ यहाँका सामाजिक उत्तरदायित्व बोकेका सङ्गठनहरू छन्, सबैजनाको सहकार्यमा जुन यो लागु औषध सम्बन्धी एउटा अभियान सुरु गरेको छ, त्यसको लागि चाहिँ म सबैलाई एकदमै धन्यवाद र स्वागत अनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो यस्ता खालका कार्यक्रमहरू यो ठाउँमा एकदमै आवश्यक देख्छु मैले पनि, किनभने विगतका केही वर्षदेखि जो हाम्रा टिनेजमा रहेका युवाहरू छन्, 12 वर्षदेखि माथि गएर तपाईँको 24-25 वर्षसम्मका युवाहरूले चाहिँ राम्रो गाइडेन्स नपाएर एउटा सिपमूलक यस्ता क्रियाकलापहरू नभएको हुँदा उनीहरू चाहिँ एउटा लैलैमा फसेर मान्छेको एउटा त्यस्तो कारोबार गर्ने मान्छेहरूसँग सम्बन्धित भएर उनीहरू चाहिँ लागु औषधमा फस्दै आएका छन्। जसकारण अहिले यो समाजलाई चाहिँ बाहिरी नजरले हेर्दा र भित्रीबाट एउटा गार्जेनहरूको नजरबाट चाहिँ एकदमै नराम्रो तरिकाले समाजलाई हेर्न थालेका छन्। र यस्तो पनि छ कि आजभोलि चाहिँ गार्जेनहरूलाई चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ कसरी चाहिँ सुधार्ने, यो ठाउँमा नराख्ने कि भन्ने खालको पनि एउटा सोच धारणा आउन थालेको छ। जसमा चाहिँ अहिले यो हाम्रो इलाका प्रहरी कार्यालयमा जो डिएसपी साहब हुनुहुन्छ, गणेश बरालजी, उहाँले चाहिँ एकदमै राम्रो स्टेप यो चाहिँ उठाउनु भएको छ। हाम्रो योभन्दा पहिला पनि धेरै सहकारीहरू भयो, यस्तो गर्नुपर्छ भनेर हाम्रो सल्लाह भएको थियो। जसकारण अहिले चाहिँ हामी जम्मै सबैजना एक ठाउँमा आएर लागु औषध सम्बन्धी चाहिँ हामीले यसरी चाहिँ घर दैलो कार्यक्रम गरेर पर्चा पम्पलेटहरू बाँडेर होइन एउटा जनतामूलक कार्यक्रमहरू सुरुवात गरेका छौँ। यस कार्यक्रमले मलाई आशा छ पक्कै पनि केही न केही हाम्रो यहाँको गार्जेनहरूमा, यहाँका व्यवसायीहरूमा, यहाँका युवाहरूमा चाहिँ एउटा राम्रो सन्देश जानेछ र उहाँहरूले चाहिँ यो ड्रग्समा कुलतमा फसेर जुन क्षति बेहोर्नुपर्छ त्यो सम्बन्धी चाहिँ अग्रिम उहाँहरूले सचेत भएर चाहिँ योभन्दा टाढा रहनेछन् भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु गोदावरी नगरपालिका अनि इलाका प्रहरी कार्यालय अत्तरिया अनि उग्रतारा पुरुष तथा महिला सुधार केन्द्रलाई। यो कदम चाल्नु जरुरी थियो, उहाँहरूले चाल्नु भएको छ। अहिलेका लगभगै भनौँ 12-14 वर्षदेखिका लगभग 25-30 वर्षसम्म उमेरका अहिलेका युवाहरू चाहिँ अब सङ्गतले भनौँ कि अब घर परिवारको लापरवाहीले भनौँ, तिनीहरू चाहिँ एकदमै बिग्रिएको अवस्था छ। लागु औषधमा कसरी डुब्यो तिनीहरूलाई थाहा नहोला, साथीको सङ्गतले गर्दाखेरि उनीहरू एकदमै अप्ठ्यारोमा परेका छन्। तिनीहरूलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा तपाईँ हामीले सोध्नु पनि जरुरी छ, घर परिवारले पनि हेर्नु जरुरी छ। अनि अहिलेसम्म जति अहिले मुद्दाहरू अहिले धेरै सम्हालिएका छन्, हाम्रो डिएस साहबलाई म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ अहिले आफू आइसकेपछि धेरै यो लागु औषध सम्बन्धी के अरे हाम्रो मुद्दाहरू धेरै चलाउनु भएको छ, धेरै भाइ बहिनीहरू समातिनु भएको छ। त्यो दुःखको कुरा हो, त्यसरी नसमातिनु पर्ने हो। त्यो उहाँहरू चाहिँ किन यो दुर्व्यसनमा फस्नुभयो भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। अनि यो जनचेतनामूलक घर दैलो कार्यक्रममा चाहिँ हामी सहभागी भएर के कसरी गर्न सकिने हो, के कसरी भाइ बहिनीहरूलाई हामीले उत्प्रेरणा दिन सकिने हो, कुन सेक्टरमा हामीले उनीहरूलाई बिजी गराएर यो लागु औषधमा नफसाउन सकिने हो भन्ने कुरा हामीले जानकारी गराउनु जरुरी छ। अनि यसै गरी हाम्रो प्रहरीले पनि अनि उग्रतारा यो सुधार केन्द्रले पनि सधैँ सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको।
इलाका प्रहरी कार्यालय अत्तरियाका डिएसपी साहब आदरणीय सर गणेश बहादुर बरालजीले नेतृत्व गर्नुभएको यस लागु औषध विरुद्ध यो दुर्व्यसनी विरुद्धको यो अभियान र यो घर दैलो कार्यक्रमको र्याली तपाईँले देख्दै हुनुहुन्छ। एकदमै यहाँको लोकलहरूको साथ छ, सम्पूर्ण यसरी आइराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, घर घरमा गएर लागु औषध दुर्व्यसनीको विरुद्धमा एउटा अभियान चलाइराख्नु भएको छ। गणेश सरलाई धेरै धेरै धन्यवाद र उहाँको यो अगुवाई र उहाँ आइसकेपछिको यस अत्तरिया क्षेत्रमा आएको यो सुधार या केही चेन्जेस या केही सकारात्मक यो भाइब्स चाहिँ एकदमै सधैँ छरिराखोस् र यसले केही नतिजा ल्याओस् भन्न चाहेँ। नेपाल प्रहरीले आफै समाजमा आएर घर घरमा आएर होइन पर्चा पम्पलेट बाँड्दै यो लागु औषधको बारेमा एउटा सकारात्मक एउटा जनचेतनामूलक कार्यक्रम गरेको यो कार्यक्रममा आज उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ। हाम्रो इलाका प्रहरी कार्यालय अत्तरियाका डिएसपी साहब हाम्रो गणेश बहादुर बराल सरलाई धेरै धेरै धन्यवाद, उहाँलाई एकदमै धन्यवाद। हेर्नुहोस् हामी यसरी घर घरमा गइरहेको छौँ होइन, यसरी यो पर्चा पम्पलेट बाँड्दै युवा अनि अभिभावकहरू सम्पूर्णलाई यस्तो जनचेतनामूलक सन्देशहरू प्रवाह गरिरहेको छौँ। यो सम्पूर्ण क्रेडिट हाम्रो डिएसपी साहबलाई जान्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ अत्तरियामा आइसकेपछि चाहिँ यस्तो चिजहरूमा एकदमै फोकस भएको छ र केही परिवर्तन हुन्छ र भइरहेको छ। ल अब हामी चाहिँ यो कार्यक्रमलाई आजलाई यति बिट मार्दै होइन, सरहरू चाहिँ अगाडि बढ्नुभयो, उहाँले चाहिँ अगाडिको टोलमा कभर गर्दै जाँदै हुनुहुन्छ। हामी चाहिँ अब 8 गोदावरी नगरपालिका वडा नम्बर 8 मा भएको कार्यक्रमलाई विशेष तरिकाले कैद गरौँला र भोलि पर्सि पनि अरू अरू ठाउँको कार्यक्रममा जोडिउँला भन्दै बिदा माग्दै अहिले हामी चाहिँ घरतिर लागे। भिडियो कस्तो लाग्यो, मन परेको छ भने सेयर गरिदिनु होला भन्दै हाम्रो यो चारैजनाको तर्फबाट अहिलेलाई बिदा माग्छौँ। See you soon.